म्यानेजर आउने बेला पनि कुरा नसुनिदिएको अवस्था देखिएको छ। अझ हाम्रो यो करोडौँ अरबौँ रुपियाँ चाहिँ खाल्टो चाहिँ हाइड्रो पहाडमा डुबिरहेको देखिन्छ। त्यस कारणले तपाईँहरूले मैले के बुझ्नुपर्छ भने मैले तपाईँहरूसँग पाउने चाहिँ तपाईँहरूको एउटा समर्थबाट, एउटा सहयोगबाट तपाईँहरूले चाहिँ एउटा मलाई चाहिँ विश्वासको वातावरण गर्नुभयो भने मैले पाउने मेरो शर्त भनेको के हो भनेपछि 2 कट्ठा जमिन मैले लालपूर्जा पाउने शर्त बिना अरू मेरो कुनै शर्त रहँदैन। त्यस कारणले तपाईँहरूले के बुझिदिनुपर्छ भने अनि हाम्रो बच्चाहरूलाई यहाँ बेरोजगार भएर खाडी मुलुकमा पठाइरहने, यहाँकी रानी टोकिया मूल्य बच्चाहरूलाई मलामा जाने मान्छे पनि नपाउने अवस्था गाउँटोलमा म सधैँभरि 47बाट अहिलेसम्म म बसिरहेको छु। त्यसैले गर्दा हजुरहरूले चाहिँ के बुझिदिनुपर्छ भने यो गरिब निमुखा बच्चालाई, यसले कसै सबै पीडित बच्चालाई एकजना मान्छे कहाँसम्म बाँच्ला र हामीले विश्वास गर्नुपर्छ भन्दै यो सरकारले सहारा गरिदियो र यतिखेर विश्वासको वातावरण तपाईँहरूले बनाइदिनु हुनेछ भन्दै केन्द्रीय सरकारमा मैले दुई रिपोर्ट राख्ने मौका दिनुभयो भनेपछि तपाईँहरूलाई सुनिश्चय मैले केही कुरा गर्न सक्छु कि भन्ने मेरो दोस्रो जाँगर आँट चाहिँ भएको छ। हाम्रो केन्द्रीय पार्टीले पनि हामीलाई यस्तो मलाई आज बहुमत चाहिँ त्यति म एक्लो मान्छेलाई मेरो साथीहरूलाई लाखौँ रुपियाँ 10-10 हजार 5-5 हजार रुपियाँ खर्च गरेर उहाँहरूले चाहिँ मलाई मेरो र्यालीमा चाहिँ सहभागी भइदिनेमा म उहाँहरूलाई पनि म आभारी छु, म धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई राति हुने भएको कारणले सबै ठाउँमा चाहिँ उहाँहरूको चाहिँ पुग्नुपर्ने, अनि अत्तरिया पुग्नुपर्ने, कैलाली कञ्चनपुर पुग्नुपर्ने, मेरो बर्दिया पुग्नुपर्ने साथीहरू उम्मेदवारहरूलाई उहाँहरूले पनि सहायता गर्नुपर्ने भएको कारणले धेरै समय नदिँदै म हजुरहरूलाई यो दुई शब्द म यहाँ विसर्जन गर्न गइरहेको छु। र यो चुनावी 21 गतेको चुनावलाई तपाईँले यो क्षेत्रबाट एक तिहाई बहुमत गर्न सक्नुहोस् मलाई। अनि 1,50,000 मतभित्र मलाई चाहिँ 25,000 मतले विजय गराउनु भयो, 27,000 मतले विजय गराउनु भयो भने निश्चित यो क्षेत्रलाई मैले निश्चित क्षेत्र घोषणा गर्न चाहन्छु। त्यस भएर म केन्द्रमा चाहिँ मेरो पलानी दिन तयार हुन्छु, तर यो क्षेत्रको चाहिँ निश्चित बनाउन सक्छु भन्ने मेरो विश्वास भएको कारणले मैले आफ्नो आँट भएको कारणले हजुरहरूले एकचोटि मलाई एकचोटि विजय गराइदिनु हुनेछ भन्ने म आशाको साथ यी दुई शब्द यहाँ विसर्जन गर्छु, अगाडि बढ्न चाहन्छु। हस्त, नमस्कार।